यो वडा नम्बर 6 र वडा नम्बर 7 बीचको खेल सुरु भइसकेको छ।
बल कट्न सकेन, फाइदा वार्ड नम्बर 6लाई। वार्ड नम्बर 6ले स्कोर
पहिलो पटक अङ्क जोड्न सफल भएको छ वडा नम्बर 6, एक अङ्क जोडेको छ।
आफ्नो स्कोर खाता खोल्न सफल भएको छ 1-0।
सर्भिस ल सर्भिस बराबर भएको छ, दुइटैको सर्भिस कटेको छैन, एक एक अङ्क बाँडेको जस्तै पनि भएको छ।
फेरि पनि वार्ड नम्बर 6बाट पनि सर्भिस गर्न थप्न सकेन, जसको फाइदा वार्ड नम्बर 7लाई 1 बराबर।
एक अङ्क जोड्न सफल, खाता खोल्न सफल गणेश सर्भिसमा। निकै नै राम्रो खेल प्रदर्शन गर्दै
वार्ड नम्बर 7ले आफ्नो स्कोर थप्दै 1बाट 2 पुर्याएको छ भने वार्ड नम्बर 6 1। वार्ड नम्बर 6 versus ward number 7 खेल घम्सा घम्सी अगाडि बढिरहेको छ।
निकै नै राम्रो,
र यसमा वार्ड नम्बर 6ले फेरि पनि 1 नम्बर थप्दै 2 पुर्याएको छ, 2 बराबर।
फेरि पनि एक अङ्क जोड्न सफल, 2 बराबर। निकै नै राम्रो प्रहार गर्दै एक अङ्क जोड्न सफल भएको छ,
फेरि पनि वार्ड नम्बर 7ले आफ्नो स्कोर थप्न सफल भएको छ। स्कोर रहेको छ वार्ड नम्बर 7को 7 भने वार्ड नम्बर 6को सरी वार्ड नम्बर 7को 3 भने वार्ड नम्बर 6को 2, 3-2।
3-2।
बल कट्न सकेन, फाइदा वार्ड नम्बर 7लाई।
फेरि पनि एक अङ्क जोड्न सफल वडा नम्बर 7ले एक अङ्क जोड्न सफल भएको छ, 4-2, 4-2।
वार्ड नम्बर 7को छ भने वार्ड नम्बर 7को 2, 4-2।
अलि पछाडि गरिदिउँ न है, अलि पछाडि गरिदिउँ न, फाइनल राउन्ड हो, अलिकति पछाडि गरिदिउँ, पछाडि पछाडि, अलिकति पछाडि।
निकै नै राम्रो गणेशबाट फेरि पनि एक अङ्क जोड्न सफल वडा नम्बर 7ले अङ्क 5 पुर्याएको छ।
निकै राम्रो सर्भिस प्रहार गर्दै वार्ड नम्बर 7ले आफ्नो स्कोर थप्न सफल भएको छ। वार्ड नम्बर 7को 5 रहेको छ भने वार्ड नम्बर 6को 2, 5-2।
मेन एम्पायर नवीन पुन। फेरि पनि एक अङ्क जोड्न सफल वडा नम्बर 7 अङ्क पुर्याएको छ 6,
कम्बिनेसन मिलेको थिएन वार्ड नम्बर 6मा। स्कोर रहेको छ वार्ड नम्बर 7को 6 भने वार्ड नम्बर 6को 2।
6-2। अध्यक्ष कप अन्तर्गतको खेलहरू भइरहेका छन् अहिले। निकै नै राम्रो प्रयास थियो गणेश बुढाथोकीबाट र बल आइसकेको छ।
निकै राम्रो सर्ट थियो वार्ड नम्बर 6बाट, उत्तिकै राम्रो डिफेन्स वार्ड नम्बर 7बाट।
राम्रो हुन सक्छ, एकदमै उत्कृष्ट।
बल हट्न सकेन, फाइदा वार्ड नम्बर 6लाई। वार्ड नम्बर 6को 3 भएको छ भने वार्ड नम्बर 7को 6, 3-6।
रजिस्टर यहाँ ल्याइदिनु होला, Nabin Chandra sir, register Nabin Chandra sir.
खेल निकै प्रतिस्पर्धाले अगाडि बढिरहेको छ घम्सा घम्सी रूपमा। निकै राम्रो सर्ट प्रहार भएको छ वार्ड नम्बर 6बाट। निकै सशक्त प्रहार गर्दै आफ्नो स्कोर थप्न सफल वार्ड नम्बर 6।
4-6,
स्कोर रहेको छ वार्ड नम्बर 6को 4 भने वार्ड नम्बर 7को 6, 4-6। निकै राम्रो सिग्नेचर स्पाइक गएको छ हिमाल सुनारीबाट, वार्ड नम्बर 6को हिमाल सुनारी लक्ष्मण विकबाट। निकै राम्रो बढाव वार्ड नम्बर 7बाट। स्कोर रहेको छ वार्ड नम्बर 7को 7 भने वार्ड नम्बर 6को 4।
7-4।
सरी, स्कोर रहेको छ 5-6, वार्ड नम्बर 6को 5 भने वार्ड नम्बर 7को 6।
बल फोल हुन पुगेको रहेछ।
निकै राम्रो सर्ट, उत्तिकै राम्रो डिफेन्स,
नवीन चन्द सर भिड चढाउन छुन दिने, खेलाडीको नाम वाचन गरिदिनु पर्यो।
निकै राम्रो थियो तर बल कट्न सकेन वार्ड नम्बर 6 को।
नवीन चन्द सर
फाइदा वार्ड नम्बर 7लाई। वार्ड नम्बर 7 को 7 रहेको छ भने वार्ड नम्बर 6 को 5।
7-5, 7-5।
निकै राम्रो सर्ट वार्ड नम्बर 7बाट।
निकै नै राम्रो।
ट्याप खाली गरिदिनु होला है त, ट्याप खाली गरिदिनु होला।
8-5।
8-5। बल कट्न सफल भएन,
सर्भिसका
बल आउट हुन पुगेको छ।
निकै राम्रो थियो तर बल आउट हुन गएको छ, जसको फाइदा वार्ड नम्बर 6लाई। स्कोर रहेको छ वार्ड नम्बर 6 को 7 भने वार्ड नम्बर 7 को 8, 7-8। निकै राम्रो सर प्रहार गर्दै वार्ड नम्बर 7 आफ्नो स्कोर थप्न सफल। 9-7।
विश्वगरी शारदा मावि शङ्खमूलले छात्रतर्फको पहिलो सेट विजय हासिल गरेको छ। अब दोस्रो सेट हुन गइरहेको छ।
निकै राम्रो सर्ट प्रहार भएको छ वार्ड नम्बर 6बाट।
17का विरुद्ध 25 अङ्कले शारदा मावि शङ्खमूल विजय हासिल गरेको छ पहिलो सेट।
8-9। वार्ड नम्बर 6 को स्कोर 8 रहेको छ भने वार्ड नम्बर 7 को 9, 8-9। मात्रै एक अङ्कले अग्रता लिएको छ वार्ड नम्बर 7ले। निकै राम्रो सर्ट, उत्तिकै राम्रो डिफेन्स, निकै राम्रो चलाकीपूर्ण प्लेस गर्दै वार्ड नम्बर 6ले फेरि पनि आफ्नो स्कोर थप्न सफल भएको छ। 9 बराबरको रहेको छ वार्ड नम्बर 6ले।
9 बराबर।
वार्ड नम्बर 6 9, वार्ड नम्बर 7 9, 9 बराबर। निकै राम्रो, निकै राम्रो ब्लकिङ आउट खेल्दै वार्ड नम्बर 6ले स्कोर थप्न सफल भएको छ।
चेकआउट।
एक अङ्क जोड्दै एक अङ्कले अग्रता लिइरहेको छ वार्ड नम्बर 6ले।
10-9।
10-9।
वडा नम्बर 6ले 1 अङ्कको अग्रता लिइसकेको छ।
अब
आठौँ राष्ट्रपति रनिङ प्रतियोगिताको छ भने तीर्थमावि भोटेचौर 0 1 0।
निकै राम्रो सर्ट, उत्तिकै राम्रो डिफेन्स, निकै राम्रो चलाकीपूर्ण सर्ट, उत्तिकै राम्रो प्लेस,
2 0।
निकै राम्रो चलाकीपूर्ण सर्ट।
1 2।
आफ्नै स्कोर एक अङ्क थप्दै बराबरी पुर्याउन सफल
तीर्थमावि भोटेचौर अङ्क
11 बराबर,
वार्ड नम्बर 7।
छ भने शारदा मावि शङ्खमूल 2 1 2।
11 बराबर। वार्ड नम्बर 7 11, वार्ड नम्बर 6 11, 11 बराबर।
11 बराबर भइसकेको छ स्कोर। निकै नै कडा सर्भिस,
धेरै राम्रो सर्भिस वार्ड नम्बर 7बाट एक अङ्क थप्दै आफ्नो स्कोर 12 पुर्याउन सफल वार्ड नम्बर 7,
सर्भिसबाटै आएको छ 1 नम्बर। 12-11।
यसको फाइदा तीर्थमावि भोटेचौरलाई।
12-11।
तीर्थमावि भोटेचौर 2, शारदा मावि शङ्खमूल अङ्क 2, 2 बराबर। रिसिभ हुन सकेन। यसको फाइदा शारदा मावि शङ्खमूललाई।
निकै राम्रो सर्ट वार्ड नम्बर 6बाट, उत्तिकै राम्रो डिफेन्स।
शारदा मावि शङ्खमूल अङ्क 3, तीर्थमावि भोटेचौर अङ्क 2, 3 2।
बल आउट,
बल बाहिर नै गएको छ, जसको फाइदा वार्ड नम्बर 7लाई। 13-11।
यसको फाइदा तीर्थमावि भोटेचौरलाई। तीर्थमावि भोटेचौर अङ्क 3, शारदा मावि शङ्खमूल अङ्क 3, 3 बराबर। छात्राहरूको फाइनल भलिबल खेल यति बेला सञ्चालन गरिरहेका छौँ।
बल आउट हुन पुगेको छ।
आउट हुन गएको छ, जसको फाइदा वार्ड नम्बर
यतिखेर अङ्क 12-13,
यसको शारदा मावि शङ्खमूललाई।
6। स्कोर रहेको छ वार्ड नम्बर 6 को 12, वार्ड नम्बर 7को
12-13 रहेको छ स्कोर। यति बेला वडा नम्बर 6 र वडा नम्बर 7 बीच भइरहेको यो गेम
4, तीर्थमावि भोटेचौर 3, 4 3।
12-13। वार्ड नम्बर 6 12, वार्ड नम्बर 7 13।
आठौँ राष्ट्रपति रनिङ सिल तथा पाँचौँ गाउँपालिका अध्यक्ष कप प्रतियोगिताको खेल भइरहेको छ।
निकै राम्रो सर्ट थियो, उत्तिकै राम्रो ब्लकिङ वार्ड नम्बर 6बाट।
निकै नै उत्कृष्ट ब्लक।
निकै राम्रो उत्कृष्ट ब्लक
यति बेला 13 बराबर भइसकेको छ स्कोर, 13 बराबर।
हो, बल यति बेला
वार्ड नम्बर 6 को 13 भने वार्ड नम्बर 7 को पनि 13, 13 बराबर।
र बल कट्न सफल भएन।
सकेन, फाइदा वार्ड नम्बर 6लाई।
यसको फाइदा तिर्जमावि बोटेचौरलाई।
फेरि वार्ड नम्बर 6लाई 2 अङ्कले 14-13।
तिर्जमावि बोटेचौर अङ्क 4, सादा मावि शङ्खमूल अङ्क 4। खेल निकै प्रतिस्पर्धात्मक रूपमा अगाडि बढिरहेको छ।
14-13।
दुवै टिमको अङ्क 4 बराबर।
बल काट्न सकेन, फाइदा वार्ड नम्बर
बल कट्न सफल भएन।
यसको फाइदा सादा मावि शङ्खमूललाई।
वार्ड नम्बर 6 2 अङ्कले मात्र लिइरहेको छ।
सादा मावि शङ्खमूल अङ्क 5, तिर्जमावि बोटेचौर अङ्क 4,
15-13।
वडा नम्बर 6 ले 2 अङ्कको अग्रता लिइसकेको छ।
5-4। बल कट्न सकेन। यसको फाइदा तिर्जमावि बोटेचौरलाई।
बल आउट हुन पुगेको छ।
तिर्जमावि 5, सादा मावि शङ्खमूल 5, 5 बराबर।
एक अङ्क जोड्न सफल वडा नम्बर 7 फेरि अङ्क पुर्याएको छ 14-15।
वार्ड नम्बर 7लाई।
14-15।
वार्ड नम्बर 7को 14 छ भने वार्ड नम्बर 6को 15, 14-15।
बल कट्यो, कट्न सफल,
बल यसको फाइदा सादा मावि शङ्खमूललाई।
केही राम्रो
सादा मावि शङ्खमूल अङ्क 6, तिर्जमावि बोटेचौर अङ्क 5, 6-5।
फेरि पनि बल आउट हुन सफल भएको छ।
बल बाहिर हुन पुगेको छ, जसको फाइदा वार्ड नम्बर 7लाई।
बल कट्न सकेन।
15 बराबर।
यसको फाइदा तिर्जमावि बोटेचौर।
15 बराबर। वार्ड नम्बर 7 15 भने वार्ड नम्बर 6 15, 15 बराबर।
तिर्जमावि 6, सादा मावि 6, 6 बराबर। बल रिसिभ हुन सकेन। शारदा मावि शङ्खमूलको अङ्क 7, तिर्जमावि बोटेचौर अङ्क 6,
गोल हुन सके।
जसको फाइदा वार्ड नम्बर 6लाई।
6-7।
16-15, 16-15। वार्ड नम्बर 6को 16 भने वार्ड नम्बर 7को 15। खेल निकै रोचक रूपले अगाडि बढिरहेको छ।
सर्भिस गर्न सकेन। यसको फाइदा तिर्जमावि बोटेचौरलाई। यसरी तिर्जमाविको स्कोर
फेरि पनि आफ्नो स्कोर
अङ्क
7 पुगेको
वार्ड नम्बर
फेरि पनि स्कोर बराबर रहेको छ
छ भने शारदा मावि
भने वार्ड नम्बर
16 बराबर।
शङ्खमूलको स्कोर 7, 7 बराबर।
16 बराबर,
16 बराबर।
16 बराबर।
दुईवटा गेम नजिकै भइरहेको छ, त्यसै गरेर त्यो साउन्ड सिस्टमले माइकले गर्दाखेरि पनि अलिकति डिस्टर्ब आइरहेको जस्तो मानिरहेको छु मैले। दुईवटा गेम सँगै एकै ठाउँमा भइरहँदाखेरि
बल कट्न सकेन। यसको फाइदा शारदा मावि शङ्खमूललाई। शारदा मावि शङ्खमूल अङ्क 8, तिर्जमावि बोटेचौर अङ्क 7,
फोल हुन पुगेको छ वडा नम्बर 6 को। फेरि पनि एक अङ्क जोड्न सफल
वडा नम्बर 7को 7 रहेको छ भने वार्ड नम्बर 6को
8 7।
वडा नम्बर 7ले एक अङ्क जोडेर 17 पुर्याएको छ भने वडा नम्बर 6 को 16 रहेको छ।
16, 17-16। एक अङ्कले लिड गरिरहेको छ वार्ड नम्बर 7।
17-16। निकै नै प्रतिस्पर्धात्मक गेम भइरहेको छ। उत्कृष्ट हुन सक्छ। निकै नै उत्कृष्ट प्रहार गर्दै वडा 4 नम्बर जर्सीका खेलाडीले एक अङ्क फेरि पनि गणेश बुढाथोकी
निकै राम्रो सर्भ वार्ड नम्बर 7बाट 2 अङ्कले लिड गर्दै
बल कट्न सकेन।
सर्भिसमा
यसको फाइदा शारदा मावि शङ्खमूललाई। शारदा मावि शङ्खमूल 10, तिर्जमावि बोटेचौर 8, 10-8।
निकै नै उत्कृष्ट ब्लक, फेरि पनि फोल हुन सफल भएको छ।
यसै गरी फेरि पनि आफ्नो स्कोर थप्न सफल वार्ड नम्बर 7। वार्ड नम्बर 7को 19 रहेको छ भने वार्ड नम्बर 6को 16।
बल यसको फाइदा शारदा मावि शङ्खमूललाई। शारदा मावि शङ्खमूल तिर्जमावि
निकै नै उत्कृष्ट, एकदमै यस जर्सी नम्बर 7 का खेलाडी निकै नै उत्कृष्ट अङ्क बटुल्न सफल।
प्रहार गर्दै आफ्नो स्कोर ल्याउन सफल वार्ड नम्बर 6, 17-19।
यतिखेर 17-19, 2 नम्बर मात्र फरक रहेको छ। वडा नम्बर 6 फेरि पनि लयमा फर्किँदैछ। निकै नै राम्रो हो।
उत्तिकै राम्रो सशक्त प्रहार वार्ड नम्बर 7बाट।
4 नम्बर जर्सीबाट अघि पनि राम्रो थियो र अहिले पनि अझै झन् झन् राम्रो भइरहेको छ।
20-17। वार्ड नम्बर 7को 20 रहेको छ भने वार्ड नम्बर 6को 17, 20-17।
20-17, 3 नम्बर मात्र फरक रहेको छ। 2 नम्बर सर्भिस टाउकोमै लागेको छ।
अङ्क 14, शारदा 12, शारदा मावि शङ्खमूलको अङ्क
बल आउट,
बल आउट हुन पुगेको छ, जसको फाइदा वार्ड नम्बर 7लाई।
12, त्यसै तिर्जमाविको 8, 12-8।
फेरि पनि एक अङ्क जोड्न सफल 21-17।
21-17। वार्ड नम्बर 7 21 रहेको छ भने वार्ड नम्बर 6 17।
बल रिसिभ हुन सकेन।
नवीन पुन मगर
यसको फाइदा शारदा मावि शङ्खमूललाई। यसलाई स्कोर बोर्डमा 13 अङ्क पुर्याएको छ शारदा मावि शङ्खमूलले भने तिर्जमावि बोटेचौर 8, 13-8।
बल कट्न सकेन, फाइदा वार्ड नम्बर 7लाई।
वडा नम्बर 6 को निकै नै फोल भइरहेको छ।
22-17। वार्ड नम्बर 7ले निरन्तर आफ्नो स्कोर थपिरहेको छ।
फेरि पनि अहिले यो डबल बल लागेको कारणले फेरि एक अङ्कको फाइदा रहेको छ वडा नम्बर 7लाई।
22-17।
वडा नम्बर 7ले 22 पुर्याएको छ, यतातिर 17। बल कट्न सफल भएन, फेरि पनि एक अङ्क जोड्न सफल वडा नम्बर 7 23 पुर्याएको छ भने 17, 23-17।
फेरि पनि आफ्नो स्कोर थप्न सफल वार्ड नम्बर 7, 23-17।
बल कट्न सकेन, यसको फाइदा तिर्जा मावि बुटोचौरलाई। तिर्जा मावि बुटोचौर अङ्क 9, शारदा मावि शङ्खमूल अङ्क 13, 9-13।
बल फेरि पनि आउट हुन सफल, आउट हुन पुग्यो बल। फेरि पनि एक अङ्क जोड्न सफल वडा नम्बर 7, एक अङ्क जोडेर 24 पुर्याएको छ भने वडा नम्बर 6 को 17 रहेको छ, 24-17।
वार्ड नम्बर 7लाई 24-17 लास्ट 17।
बल कट्न सकेन, यसको फाइदा शारदा मावि शङ्खमूललाई।
स्वयंसेवक भाइ बहिनीहरू कता हुनुहुन्छ कृपया बाहिर कोर्टभन्दा बाहिरिएको भलिबललाई नियन्त्रणमा राख्न अनुरोध गर्दछु।
शारदा मावि शङ्खमूल अङ्क 14, तिर्जा मावि बुटोचौर 9, 14-9।
स्वयंसेवक भाइ बहिनीहरू भलिबललाई नियन्त्रणमा राख्न अनुरोध गर्दछु।
निकै नै राम्रो प्रहार गर्दै 2 नम्बर जर्सीका खेलाडीबाट
बल आउट, यसको फाइदा तिर्जा मावि बुटोचौरलाई।
वार्ड नम्बर 7
तिर्जा मावि बुटोचौर अङ्क 10, शारदा मावि शङ्खमूल अङ्क 14, 10-14।
18-24, 18-24। लास्ट बल कट्न सफल भएन, फेरि पनि एक अङ्क जोडेर 25 पुर्याएको छ।
गेम ओभर।
18का विरुद्ध 25 अङ्क ल्याएर पहिलो सेट हात पारेको छ वडा नम्बर 7ले।
भर्खरै सम्पन्न वार्ड नम्बर 6 भर्सेस वार्ड नम्बर 7 को भलिबल खेल अन्तर्गत पहिलो सेट वार्ड नम्बर 7ले
वडा नम्बर 7 भनेपछि पानीखोला जिताहान, त्यसै गरेर त्यतातिरको छ भने
तिर्जा मावि बुटोचौर अङ्क 1 जोडेर आफ्नो स्कोर बोर्डमा अङ्क 11 पुर्याएको छ। शारदा मावि शङ्खमूल स्कोर 23।
बल कट्न सकेन, यसको फाइदा वार्ड नम्बर 6लाई। वार्ड नम्बर 6 को 1 रहेको छ भने वार्ड नम्बर 7 0 1 0।
बल कट्न सफल भएन, एक अङ्क जोड्न सफल वडा नम्बर 6। पहिले पनि सुरुमा खाता खोल्न सफल भएको थियो, यो गेममा पनि खाता खोलेको छ। गणेशबाट फेरि पनि मिस्टेक भएको छ, एक अङ्क फेरि पनि जोड्न सफल वडा नम्बर 6, अङ्क 2 पुर्याएको छ।
अगाडि पनि बल कट्न सकेन, वार्ड नम्बर 6लाई फाइदा भएको जसको अङ्क सँगसँगै वार्ड नम्बर 6 को 2 रहेको छ भने वार्ड नम्बर 7 0 2 0।
4 नम्बर जर्सीबाट निकै नै राम्रो
निकै राम्रो सेट प्रहार गर्दै वार्ड नम्बर 7ले खाता खोल्न सफल भएको छ।
उत्कृष्ट प्रहार गर्दै 4 नम्बरका जर्सी दुईटा नै, एउटा रातो पनि छ, त्यो पनि रहेछ।
1-2
निकै राम्रो, निकै रोचक खेल,
गणेश सर्भिसमा सर्भिस रिसिभ राम्रोसँग भएन, एक अङ्क फेरि पनि जोड्न सफल वडा नम्बर 7, अङ्क रहेको छ 2 बराबर,
निकै राम्रो खेल। दर्शक महानुभावहरू, बल यति बेला तिर्जा माविको कोर्टमा बल रिसिभ हुन सकेन,
2 बराबर।
2 बराबर।
यसको फाइदा शारदा मावि शङ्खमूललाई। शारदा मावि शङ्खमूल अङ्क 24।
निकै राम्रो सर्ट प्रहार भएको छ वार्ड नम्बर 6बाट। स्कोर रहेको छ वार्ड नम्बर 6 को 3 भने वार्ड नम्बर 7 को 2।
लास्ट पोइन्ट शारदा मावि शङ्खमूलको लास्ट पोइन्ट।
र उता छात्रा भलिबल प्रतियोगितामा शङ्खमूल स्कुलले जित्न लागिसकेको छ।
3 बराबर। वार्ड नम्बर 6 3 रहेको छ भने वार्ड नम्बर 6 3
बल आउट हुन पुग्यो,
बल रिसिभ हुन सकेन, यसको
3 बराबर।
3 बराबर।
फाइदा शारदा मावि शङ्खमूललाई। यो समय शारदा मावि शङ्खमूलले 2 सेट जितेर पहिलो स्थान प्राप्त गरेको छ। शारदा मावि शङ्खमूललाई धेरै धेरै बधाई छ।
शारदा मावि शङ्खमूलले जितिसकेको छ गेम।
तिर्जा मावि बुटोचौर द्वितीय स्थान प्राप्त गरेको छ। धेरै धेरै बधाई छ दुवै टोलीलाई। दुवै टोलीका क्याप्टेन यहाँ आएर सहयोग गरिदिनु होला।
निकै राम्रो फिनिस गर्दै वार्ड नम्बर 6ले आफ्नो स्कोर थप्न सफल भएको छ। वार्ड नम्बर 6 को 4 रहेको छ भने वार्ड नम्बर 7 को 3, 4-3।
बल कट्न सफल भएन, 4 नम्बर जर्सीबाट एक अङ्क फेरि पनि जोड्न सफल भएको छ।
निकै राम्रो थियो तर बल काट्न सकेन, जसको फाइदा वार्ड नम्बर 6लाई। वार्ड नम्बर 6ले आफ्नो स्कोर थपी 5 पुर्याएको छ भने वार्ड नम्बर 7 1, 5-3।
2 नम्बरको अग्रता लिएको छ, रिसिभ मिलिरहेको छैन र इजी बल, एक अङ्क जोड्न सफल वडा नम्बर 7, 4-5।
फेरि पनि आफ्नो स्कोर थप्न सफल वार्ड नम्बर 7। वार्ड नम्बर 7 को 4 रहेको छ भने वार्ड नम्बर 6 को 5।
बल आउट हुन पुग्यो जर्सी नम्बर 4 को खेलाडीबाट। फेरि पनि एक अङ्क जोड्न सफल वडा नम्बर 6ले, 6-4।
6-4 वार्ड नम्बर 6 6 स्कोर रहेको छ भने वार्ड नम्बर 7 4।
पट्टी बल
बल काट्न सकेन, जसको फाइदा वार्ड नम्बर 7लाई। वार्ड नम्बर 7 को स्कोर रहेको छ 5 भने वार्ड नम्बर 6 को 6, 5-6।
फेरि पनि यहाँ स्कोर थप्दै वार्ड नम्बर 7ले 6 पुर्याएको छ भने वार्ड नम्बर 6 6 6 बराबर।
6 बराबर।
बल कट्न सकेन, जसको फाइदा वार्ड नम्बर 7लाई।
बल कट्न सफल भएन।
वार्ड नम्बर 7को स्कोर रहेको छ 7 भने वार्ड नम्बर 6को 6। वडा पनि मिलेको, अङ्क पनि मिलेको, स्कोर पनि मिलेको।
जस्तो नाम र अङ्क एकदमै
वार्ड नम्बर 7 7, वार्ड नम्बर 6 6। निकै राम्रो सर्भ वार्ड नम्बर 6बाट। आफ्नो स्कोर थप्दै 7 बराबर बनाउन सफल वार्ड नम्बर 6।
7 बराबर, 7 बराबर,
निकै राम्रो थियो तर बल बाहिर नै गएको छ, जसको फाइदा वार्ड नम्बर 6लाई।
8 7,
स्कोर रहेको छ 8 7।
8 7। फेरि पनि अङ्क बराबर, 8 बराबर।
फेरि पनि यहाँ स्कोर थप्न सफल भएको छ वार्ड नम्बर 7। स्कोर रहेको छ वार्ड नम्बर 7को 8 भने वार्ड नम्बर 6को पनि 8, 8 बराबर।
बल सर्भिस आउट हुनु पुगेको छ।
सर्भिस बाहिर नै गएको छ, जसको फाइदा वार्ड नम्बर 6लाई। 9 8, वार्ड नम्बर 6 9, वार्ड नम्बर 7 8।
फेरि पनि बराबर भइरहेको छ गेम।
फेरि पनि वार्ड नम्बर 7ले अब स्कोर थप्दै 9 बराबर बनाएको छ।
जित्ने टोली फर्स्टको लागि र हार्ने टोली थर्डको लागि लड्छ जस्तो लागिरहेछ मलाई है।
वार्ड नम्बर 7 9, वार्ड नम्बर 6 9।
के छ, फोल हुन पुगेको छ।
फल भएको सङ्केत हामीले पाएका छौँ, जसअनुसार वार्ड नम्बर 7ले फाइदा भएको छ।
वडा नम्बर 7को अङ्क 10-9,
स्कोर रहेको छ वार्ड नम्बर 7को 10 भने वार्ड नम्बर 6को 9।
10-9। निकै नै राम्रो 5 नम्बर जर्सीबाट गणेश, 5 नम्बर जर्सीबाट निकै नै उत्कृष्ट सर्ट प्रहार गर्दै एक अङ्क जोड्न सफल भएका छन्।
निकै राम्रो सशक्त प्रहार वार्ड नम्बर 6बाट। स्कोर रहेको छ वार्ड नम्बर 6को 10 भने वार्ड नम्बर 7को 10 बराबर।
अङ्क 10 बराबर। सुरुबाटै प्रतिस्पर्धात्मक गेम भइरहेको छ यो चाहिँ। निकै नै राम्रो 4 नम्बर जर्सीबाट सम्भवतः 4 नम्बर जर्सीले राम्रो खेलिरहेको देखिन सक्छौँ हामी।
निकै राम्रो सशक्त प्रहार वार्ड नम्बर 7बाट। 11 बराबर, वार्ड नम्बर 7 11, वार्ड नम्बर 6 11।
फेरि पनि एक अङ्क जोड्न सफल भएर बराबर भइरहेछ गेम। निकै नै धुलो छ, हेर्नु यस्तो धुलो भइरहेछ यहाँ। बल आउँछ, आउने सम्भावना एकदमै धेरै छ। बल होचो थियो, एकदमै
बल कट्न सकेन, फाइदा वार्ड नम्बर 6लाई।
मिलाएर हान्ने कोसिस गर्दै थिए खेलाडीले।
12 11। फेरि पनि वार्ड नम्बर 6ले एक अङ्कको मौका दिइरहेको छ।
एक अङ्क फेरि पनि जोड्न सफल वडा नम्बर 6ले 12 पुर्याएको छ भने वडा नम्बर 7 11।
12 11।
वडा नम्बर 7ले पहिलो गेम एक सेट जितेको थियो।
निकै राम्रो सर्भ, उत्तिकै राम्रो डिफेन्स, निकै राम्रो सशक्त प्रहार वार्ड नम्बर 6बाट।
निकै नै राम्रो थियो, बल
आफ्नो स्कोरलाई 2 अङ्कको अग्रता दिलाएको छ वार्ड नम्बर 6ले।
राइट हुन पुगेको छ। एक अङ्क जोड्न सफल फेरि पनि वडा नम्बर 6ले 13-11।
13 11। वार्ड नम्बर 6 13, वार्ड नम्बर 7 11। निकै राम्रो प्लेस गर्दै वार्ड नम्बर 6का खेलाडी मित्र आफ्नो स्कोरलाई 14 पुर्याउन सफल हुनुभएको छ।
फेरि पनि एक अङ्क जोड्न सफल वडा नम्बर 6ले अङ्क पुर्याएको छ 14।
वार्ड नम्बर 6 14, वार्ड नम्बर 7 11, 14 11।
यति बेला टाइम आउट टाइम लिएको छ वडा नम्बर 7ले। 3 अङ्कको फरक।
अगाडि बढिरहेको छ। वार्ड नम्बर 6 भर्सेस वार्ड नम्बर 7।
पहिलो सेट वार्ड नम्बर 7ले जित हासिल गरेको छ।
4 नम्बरबाट निकै नै फेरि पनि हाम्रो राम्रो उत्कृष्ट खेल प्रदर्शन गर्न सफल।
गर्दा वार्ड नम्बर 7ले आफ्नो स्कोर थप्दै 12 पुर्याएको छ भने
12 भएको छ अहिले। बल कट्न सफल भएन, यसको फाइदा वडा नम्बर 7लाई 13-17। 4 नम्बरको स्पष्ट अग्रता लिएको देख्न सकिन्छ वडा नम्बर 6ले। उत्कृष्ट ब्लक,
निकै राम्रो ब्लक गर्दै आफ्नो स्कोर थप्न सफल वार्ड नम्बर 7, 14-17।
एक अङ्क फेरि पनि जोड्न सफल वडा नम्बर 7, एक अङ्क जोडेर 14-17। बल कट्न सफल भएन, यसको फेरि पनि एक अङ्क जोड्न सफल वडा नम्बर 7, 15
निकै राम्रो प्रयास थियो तर बल काट्न सकेन, जसको फाइदा वार्ड नम्बर 7लाई। स्कोर रहेको छ वार्ड नम्बर 7को 15 भने वार्ड नम्बर 6 17।
15-17। बल मिलेन,
फल रहेको सङ्केत हामीले पाएका छौँ वार्ड नम्बर 6बाट। स्कोर रहेको छ वार्ड नम्बर 7को 16 भने वार्ड नम्बर 6 17, 16-17।
फेरि पनि एक अङ्क जोड्न सफल वडा नम्बर 16-17। भेट्टाउन लागिसक्यो वडा नम्बर 7ले 6लाई। निकै नै राम्रो बल आउँदैन, एक अङ्क फेरि पनि जोड्न सफल वडा नम्बर 6, एक अङ्क जोडेर अङ्क पुर्याएको छ 18, 16-18।
निकै राम्रो सेट वार्ड नम्बर 6बाट आफ्नै स्कोरलाई 17बाट 18 बनाउन सफल। वार्ड नम्बर 6 18, वार्ड नम्बर 7 16। दुई अङ्कले अग्रता लिएको छ वार्ड नम्बर 6ले।
निकै नै राम्रो
निकै राम्रो सेट वार्ड नम्बर 7, 16बाट 17 बनाउन सफल।
17-18।
17-18। वार्ड नम्बर 7 17 रहेको छ भने वार्ड नम्बर 6 18, 17-18। निकै राम्रो प्रयास थियो तर बल आउट भएको छ, जसको फाइदा वार्ड नम्बर 6लाई।
बल आउट हुन पुग्यो
स्कोर रहेको छ वार्ड नम्बर 6को 19 भने वार्ड नम्बर 7 17। फेरि पनि बल आउट भएको छ, जसको फाइदा वार्ड नम्बर 6लाई नै। निरन्तर आफ्नो स्कोर थप्दै 20 पुर्याएको छ वार्ड नम्बर 6ले।
20-17,
त्यसै गरी वार्ड नम्बर 7को 17, 20-17। निकै राम्रो सर्ट थियो, उत्तिकै राम्रो ब्लक वार्ड नम्बर 6बाट।
21-17,
स्कोर रहेको छ वार्ड नम्बर 6को 21 भने वार्ड नम्बर 7 17, 21-17, टाइम 17।
21-17,
निकै राम्रो ब्लक, बल कट्न सकेन। 22-17, वार्ड नम्बर 6 22, वार्ड नम्बर 7 17। निकै राम्रो सर्ट थियो, उत्तिकै राम्रो ब्लक, निकै राम्रो सर्ट खेला गर्दै वार्ड नम्बर 7ले आफ्नो स्कोरलाई 18 पुर्याएको छ। 18-22, 18-22। बल कट्न सकेन, जसको फाइदा वार्ड नम्बर 7लाई।
19-22।
19-22। निकै राम्रो सर्ट थियो तर बल आउट हुन पुगेको छ, जसको फाइदा वार्ड नम्बर 7लाई।
बल फेरि पनि आउट हुन पुगेको छ
20-22,
20-22। टाइम आउट लिएको छ वडा नम्बर 6ले।
20-22, time out by ward number 6।
लगातार 3 अङ्क जोड्न सफल भएको थियो वडा नम्बर 7।
अति राम्रो फिनिस गर्दै वार्ड नम्बर 7ले आफ्नो स्कोरलाई 21 पुर्याउन सफल भएको छ। वार्ड नम्बर 7 21, वार्ड नम्बर 6 22।
21-22। लगातार 4 अङ्क जोड्न सफल भएको छ वडा नम्बर 7।
निकै राम्रो सर्भ प्रहार गर्दै वार्ड नम्बर 6ले आफ्नो स्कोरलाई 23 पुर्याएको छ भने वार्ड नम्बर 7 21, 23-21,
वडा नम्बर 6ले 1 अङ्क जोड्न सफल रहेको छ 23-21। लगातार पोइन्ट लिइरहेको वडा नम्बर 7लाई अहिले भने ब्रेक लागेको छ। 1 अङ्क जोड्न सफल वडा नम्बर 6। 1 अङ्क फेरि पनि जोड्न सफल वडा नम्बर 7 22-23।
22-23। वार्ड नम्बर 7 22, वार्ड नम्बर 6 23। बल टच्न सकेन, जसको फाइदा वार्ड नम्बर 7लाई 23 बराबर।
बल पट्टी बल 23 बराबर। निकै नै उत्कृष्ट पुनरागमन गर्दैछ र यतिखेर टाइम आउट लिएको छ फेरि पनि वडा नम्बर 6ले। बल राइट, बल राइट,
24-23,
1 अङ्क फेरि पनि जोड्न सफल 24-23।
24-23।
1 बल यस ल
दुवै टिमका टिम कोच रहेर स्कोर सिटमा हस्ताक्षर गर्न नभनेका दर्शक।
23, 23का विरुद्ध 25, 25का विरुद्ध 23। ल यो टोली चाहिँ फाइनल पुगेको छ। अब यो चाहिँ थर्डको लागि लड्छ होला। निकै नै प्रतिस्पर्धात्मक गेम रह्यो आजको।